स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुद्ध ज्ञान फर बेटर लाइफमा। आज म तपाईहरुलाई कालाम सुत्तको बारे केही जानकारी दिन गइरहेको छु। कृपया अन्तिमसम्म सुनिदिनु होला। केशमुत्ती सुत्त या कालाम सुत्त भगवान बुद्धको उपदेशको एक अंश हो। बौद्ध धम्मका थेरवादीहरू प्राय यसका उल्लेख बुद्धका मुक्त चिन्तनको समर्थनका एक प्रमाणको रूपमा गर्दछन्। केशमुत्ती सुत्त धेरै ठुलो छैन, तर यसको महत्त्व भने धेरै ठुलो छ। यो सत्यको तराजु हो। यो त्यो कुरा हो जसले निर्णय गर्दछ कि यति ठुलो बौद्ध साहित्यमा के सही छ। यही नै बौद्ध धम्मको जरा हो। यहीबाट तपाईले बौद्ध धम्मलाई जान्न सुरु गर्नुहुनेछ। यस सूत्रमा गौतम बुद्ध भन्नुहुन्छ, कुनै कुरालाई केवल यस कारणले नमान्नु कि यस्तो वर्षौंबाट चल्दै आएको छ, परम्परा छ, सुन्नमा आएको छ। यस कारणले नमान्नु कि कुनै धर्मशास्त्र ग्रन्थमा लेखेको छ या धेरै लोकले मान्दछ। कुनै धर्मगुरु, आचार्य, साधु, सन्तको कुराहरूलाई आँखा बन्द गरेर नमान्नु। कुनै कुरालाई केवल यस कारणले नमान्नु कि भन्नेवाला कोही तिमी भन्दा ठुलो छ, आदरणीय व्यक्ति छ। हरेक कुरालाई पहिले बुद्धि, तर्क, विवेक, चिन्तन र अनुभूतिको तराजुमा तौलनु, जाँच्नु, परीक्षण गर्नु। यदि यो कुरा स्वयंका लागि, समाज या सम्पूर्ण मानव जातिका लागि कल्याण छ भने तब मात्र मान्नु। आफ्नो दीपक आफै बन। गौतम बुद्धको अनुयायी श्रावक उहाँले प्रसन्न पार्नका लागि, उहाँसँग केही माग्नका लागि स्वर्गको लोभ र नर्कको भयले डराएर पूजापाठ गर्दैन। सत्य त यो हो कि पूजा नै गर्दैनन्। उनीहरू केवल वन्दना गर्दछन्। उनीहरूले वन्दना बुद्धप्रति आभार प्रकट गर्नका लागि हुन्छ। ठिक त्यसरी नै जसरी तिमी आफ्नो स्कुलको गुरुप्रति आभार प्रकट गर्दछौ। स्कुलमा गुरुले हामीलाई पढाउनुहुन्छ, जसका लागि उहाँहरूलाई तलब मिल्छ। हामी गुरुलाई नमस्कार गरेर या चरण स्पर्श गरेर आफ्नो आदर र आभार प्रकट गर्दछौँ। आभार प्रकट नगर्नु अशिष्टता मानिन्छ। गौतम बुद्ध त यस्तो अनमोल शिक्षक हुनुहुन्थ्यो जसले बुद्धत्व प्राप्तिपछि 45 वर्षसम्म धम्मचारिका गरिरहनुभयो र लोकलाई धम्म सिकाइरहनुभयो। उहाँले चाहनुभएको भए बुद्धत्व प्राप्तपछि कुनै आश्रममा या हिमालयमा गएर जीवन निर्माणको आनन्द लिँदै बिताउन सक्नुहुन्थ्यो, तर उहाँले अनन्त करुणा र मैत्रीका साथमा लोकलाई धम्म बाँड्नुभयो। यदि उहाँले यस्तो नगर्नु भएको भए यो अद्भुत धम्म कसरी मिल्थ्यो? त्यसैले धम्मको मार्गमा हिँड्नेवाला प्रत्येक व्यक्ति भगवान बुद्धप्रति कृतज्ञताले भरिन्छ र यसै कृतज्ञता तथा आभारलाई प्रकट गर्नका लागि पूजा गर्दछ। बुद्धको ज्ञान यति महत्त्वपूर्ण छ कि आजको वैज्ञानिक युगमा पनि अति नै जरुरत छ, जति भगवानले 2600 वर्ष पहिले उपदेशित गर्दथ्यो। तथागत बुद्धले आफ्नो उपदेशमा सबैभन्दा महत्त्वपूर्ण कुरालाई भन्नुभएको छ, कुनै कुरालाई यस कारणले नमान्नु कि त्यो धर्मग्रन्थमा लेखिएको छ या कुनै साधु सन्तले भनेको छ। कुनै कुरालाई यस कारणले नमान्नु कि तिमीलाई प्रिय लाग्नेवाला कुनै व्यक्तिले भनेको छ। कुनै पनि कुरालाई अनुसरण गर्नु अगाडि त्यसलाई प्रयोग गरेर हेर कि त्यो स्वयंका हितका साथै प्राणी मात्रको हितमा छ या छैन। अर्थात् कुनै व्यक्ति वा वर्गको हितका लागि कुनै दोस्रो व्यक्ति र वर्गको अहित गर्नु घोर सामाजिक अन्याय हो। बुद्धले आफ्नो अनुयायीलाई धेरै स्वतन्त्रता दिनुभएको छ, जुन अन्य कुनै धर्मको प्रवर्तकले दिएनन्। संसारका कुनै पनि धर्म प्रवर्तकले आफ्नो मतलाई जाँच्ने, परीक्षण गर्ने कुनै पनि प्रकारको स्वतन्त्रता दिएको छैनन्। संसारमा भएका धर्महरूमध्ये बुद्धले मात्र आफ्नो मतलाई जाँचेर परीक्षण गरेपछि मात्रै स्वीकार्नु, अपनाउनका लागि स्वतन्त्रता दिनुभएको छ। यो उहाँका अनुयायीका लागि दिमाग खुल्ला राख्नु भन्ने महान सन्देश हो। बुद्धले कालामलाई उपदेश दिँदै भन्नुहुन्छ, हे कालाम, कुनै पनि कुरालाई केवल यस कारणले स्वीकार नगर्नु कि त्यो तिमीले सुनेको छौ। कुनै कुरालाई केवल यस कारणले नमान्नु कि त्यो परम्पराबाट चलेर आएको छ, अग्रज बाजे बोजूका पालाबाट चलेर आएको छ। कुनै कुरालाई केवल यस कारणले नमान्नु कि त्यो धर्मग्रन्थमा लेखिएको छ। कुनै कुरालाई केवल यस कारणले स्वीकार नगर कि शास्त्रका अनुसार छ। कुनै कुरालाई केवल यस कारणले स्वीकार नगर कि त्यो मान्य प्रतीत हुन्छ। कुनै कुरालाई केवल यस कारणले स्वीकार नगर कि त्यो हाम्रो विश्वास र हाम्रो दृष्टिको अनुकूल लाग्छ। कुनै कुरालाई यस कारणले स्वीकार नगर कि सत्य लाग्दछ। कुनै कुरालाई यस कारणले नगर कि त्यो कुनै आदरणीय आचार्यद्वारा भनिएको छ। त्यसपछि कालाम भन्नुहुन्छ, तथागत, फेरि हामीले के गर्नुपर्छ? बुद्ध भन्नुहुन्छ, कालाम, बुद्धिमानी यही हो कि स्वयं आफैसँग प्रश्न गर।
यो कुराहरूलाई स्वीकार गर्नु हितकर छ। के यो कुरा गर्नु निन्दनीय छ? के यो कुरा बुद्धिमानद्वारा निन्दित छ? के यस कुराले कष्ट अथवा दुःख हुन्छ? कालाम, यति मात्र होइन, तिमीले यो पनि हेर्नुपर्छ कि यस मतृष्णा, घृणा, मूढता, द्वेषको भावना बुद्धिको सहायक त छैन। कालाम, यो पनि हेर्नुपर्छ कि कुनै मत विशेषले कसैलाई उसको आफ्नो इन्द्रियको दास त बनाउँदैन, उसलाई हिंसामा प्रवृत्त पार्दैन, उसलाई चोरी गर्न प्रेरित त गर्दैन। अन्तमा तिमीले यो पनि हेर्नुपर्छ कि यो दुःखका लागि, अहितका लागि त होइन। यी सम्पूर्ण कुरालाई आफ्नो बुद्धिले जाँच, परीक्षण गर र तिमीलाई स्वीकार गर्न लायक लागे तब मात्र यसलाई अपनाऊ। हस्त, धन्यवाद। यी थिए कालाम सुत्तको बारे केही जानकारी। अन्तिमसम्म सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। यदि यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।